पुनर्संरचना गरेर वैदेशिक रोजगारको सन्दर्भमा पनि जनतालाई सूचना स्पेसिफिक तालिम दिने संस्थाको रूपमा विकास गरेर अनि विदेशमा कुन खालको रोजगारमा जाने कामदारहरूको न्यूनतम पारिश्रमिकलाई कसरी समय सापेक्ष बनाउन सकिन्छ।
यो एक्सन प्लान सहितको सुझाव हो। हामीले खालि लिस्ट सुझाव दिएका छैनौँ। एक्सन प्लान जिम्मेवारी डिजी साहब तपाईँ यो गरिदिनुहोस् किनभने कानुनमा यस्तो व्यवस्था छ, परराष्ट्र मन्त्रालय यो व्यवस्था गर्नुहोस् किनभने कानुनमा यो व्यवस्था छ र यसको इम्प्लिकेसन जनतालाई यो हुन्छ। यो गर्नु भएन भने तपाईँ या त भ्रष्टाचारमा इन्भल्भ हुनुहुन्छ वा अनुचित कार्यमा इन्भल्भ हुनुहुन्छ। त्यसपछि तुरुन्तै हामीले के गर्छौँ त उहाँहरूलाई या त भ्रष्टाचारमा वा अनुचित कार्यमा इन्भेस्टिगेसनको कन्क्लुजन के हुन्छ त्यतातिर लगेर हामी भोलिबाट यसको कारोबार चाहिँ सुरु गर्छौँ।
आयोगको 4 नम्बर नक्सामा श्रम सम्बन्धी विषयको प्रतिनिधिहरू हुनुहुन्छ।
कामदारहरू जान्छन् त्यसलाई चाहिँ रोक्नको निम्ति आवश्यक काम गर्ने र विभिन्न मुलुक
त्यहाँका पदाधिकारीको नै खराब इन्टेन्सन रहेको छ, ती निकायहरूको मनसाय नै भ्रष्टाचार गर्ने हो, अनुचित कार्य गर्ने निकाय इन्टेन्सनले राखिएको छ भन्ने समेत हामीले सोचेर उहाँहरूमाथि स्पेसल सर्भिलेन्सिङ गर्ने, उहाँहरूलाई स्पेसल मोनिटरिङ गर्ने र त्यो कुरालाई आयोगले नियमित रूपमा अनुगमन गर्ने किसिमका प्रावधान पनि आयोगले राखेको अवस्था छ। त्यही भएर आयोगको सुझाव अत्यन्त संवेदनशील सुझाव हो, यो जनताको सुझाव हो। वास्तवमा आयोगले गरेको जुन सुझाव छ हामीले जनताले भनेको उहाँहरूले आफै आएर पीडा व्यक्त गरेको निवेदन दिएको आधारमा र हामीले त्यसलाई भेरिफाई गरेको आधारमा दिएको हो। त्यही भएर यसलाई आयोगको सुझाव भन्दा पनि आम नागरिकको, नेपाली नागरिकको सुझावको रूपमा लिइदिनको लागि हामीले आजै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारवाला सम्बन्धित सरकारवाला सबै निकायलाई सादर अनुरोध पनि गर्न चाहन्छौँ। र हाम्रो वार्निङ पनि के छ भने अब पनि वैदेशिक रोजगारको क्षेत्रमा सुशासन भएन, सुधार भएन भने उहाँहरूले चाहिँ ठुलो दुर्घटना बेहोर्नुपर्ने अवस्था हुन्छ। त्यो हाम्रो चेतावनी पनि हो आयोगको आजैबाट।
दिएको छ र परराष्ट्र मन्त्रालयभित्र वैदेशिक रोजगार हेर्ने अलग्गै एउटा चाहिँ उपयुक्त र सिटिभिटी व्यावसायिक तथा सिप विकास केन्द्र जस्ता।
नमस्कार, म तारा प्रसाद पोखरेल, प्रवक्ता, परराष्ट्र मन्त्रालय।
केदार बहादुर बोगटी, महानिर्देशक, वैदेशिक रोजगार विभाग।
कार्यकारी निर्देशक, वैदेशिक रोजगार प्रवर्धन।
रोजगारमा जाने कामदारहरूको न्यूनतम पारिश्रमिकलाई कसरी समय सापेक्ष बनाउन सकिन्छ।
राजदूत नियुक्ति गर्दाखेरि श्रमिकको अधिकतम हित हुने गरी श्रमिक आप्रवासनको क्षेत्रमा अलिकति योगदान पुर्याउने खालको मान्छेहरूलाई, व्यक्तिहरूलाई नेपाल सरकारले विशेष मापदण्ड बनाएर मात्रै गर्ने गरी खालको व्यवस्थाहरू हामीले गरेका छौँ कि बाटोबाट टिपेर जसलाई पनि ल्याएर जुन एउटा विभिन्न किसिमको अनियमितता वा दबाब र प्रभावले जुन गर्ने क्राइटेरियाहरू छ त्यसलाई पनि हतोत्साहित गर्ने भनेका छौँ हामीले।
स्पेसिफिक तालिम दिने संस्थाको रूपमा विकास गरेर अनि विदेशमा कुन खालको पुनर्संरचना गरेर वैदेशिक रोजगारको सन्दर्भमा पनि जनतालाई सूचना।